घरमा न छोरालाई टिकाउन सकेछ न बुढालाई न कसैलाई भत्ता बुङ पारेर अनि फेरि यहाँ भत्ता बुङ पार्न आउने मेरो घरमा।
होइन ए आमा, तपाईँहरू पनि के साह्रो हल्ला गर्नुभएको भने कस्तो मिठो निन्द्रा आएको थियो, एकछिन राम्रोसँग मलाई सुत्न पनि दिनु भएन।
हेर न यहाँ साँचिलो बन्न आएको यहाँ।
आमा कता जानुभयो होला भनेको त यहाँ पो आउनुभएको रहेछ। जे गर्नुभयो राम्रो गर्नुभयो तपाईँले। अनि काकी तपाईँले गर्न खोजेको के? मेरो बहिनीलाई एक गाग्री पानी टाउकोबाट खनाएर सबै भिजेर आइदियो त। तपाईँको सीमा नागिसक्यो है। आफ्नो घरलाई पनि राम्रोसँग राख्न सक्नु भएन, बाउलाई पनि घरबाट निकालिहाल्नुभयो, हुँदा हुँदा माने दाइलाई पनि घरबाट निकालिसक्नुभयो। अब हाम्रो परिवारमाथि आँखा किन गाडे? गर्नु खोजेको के?
कसले आँखा गाडेको? मैले आँखा गाडेको, तिम्रो आमा छोराले आँखा गाडेको?
कसरी हान्नुहुन्छ तपाईँले त्यो पानी किन खनाएको मेरो बहिनीमाथि?
त्यति टाढाबाट चोखो पानी लिएर आउँदाखेरि तेरो बहिनीले किन बाटो काट्यो?
ए मेरो बहिनीले बाटो काट्दाखेरि तिम्रो त पानी अछुतो हुन्छ।
किन हुँदैन? भगवान्लाई पूजा गर्नु पर्यो, खाना पकाउनु पर्यो, हामीलाई चल्दैन त्यस्तो।
मान्छेलाई गर्ने व्यापार गर्नुहोस् काकी, हेर्नुहोस् विधवा आफ्नो रहरले कोही पनि हुँदैन, बाध्यता पर्छ त्यहाँ। मेरो बहिनीको पनि त्यही बाध्यता परेछ।
हो, बाध्यता परेपछि त पानी लिएर आएको देखेपछि साइड लाग्नु पर्दैन?
ए साइड लाग्न पऱ्यो, कुन चाहिँ ठुलो मान्छे हो तिमी भन त ल, बढी जान्ने हुँदै रहेछन्।
बिहानको चोखो पानी ल्याएपछि त्यसलाई थाहा हुँदैन?
होइन आमा तिमी पनि बोल न केही।
ओइ प्रकाशे, यत्रो जेल छ, गाड्दैन यही यिनीहरूलाई।
भयो के प्रकाश बाबु, भयो
किन
अनि
भयो के अब?
गाड्ने?
यहाँ सुन, होइन आज मैले
मेरै घरमा आएर गाड्ने? किन गाड्ने मेरो घरमा आएर?
गाड गाड, यही गाड,
तपाईँ बढी नबोल्नु है।
तिम्रो तेरो बहिनीको गल्ती छ।
तँ हैजा, तँ हैजा मासर अलिकति विचार गर्नु सक्नुहोस्, आमालाई अलिकति चलाउनु सक्नु।
किन चुप लाग्नु किन? हेर्न यहाँ
अनि
मेरो छोरालाई,
गाड न गाड गाड
दाइलाई पनि निकाली, बाउलाई पनि निकाली।
मेरो छोरालाई मेरै घरमा आएर,
झगडा नगर्नु के?
ए प्रकाश दाइ,
मेरो
कस्तो प्रकाश दाइ,
गाड गाड गाड, यही गाड
छोरालाई मेरै घरमा आएर
कस्तो छोरो भनेको
यिनीहरूलाई गाड।
सन्ते सन्ते
यसले गर्दाखेरि सबै कुरा।
आमा तिमी चुप लाग न।
मार्दैन, मार्दे, यही गाड्दे,
तैँले गर्नु
ए प्रकाश दाइ, तपाईँ पनि कुरै नबुझी मलाई किन हात हाल्नुहुन्छ यार?
पिट सन्ते पिट मार्दे
के कुरा बुझ्नु पर्छ, के कुरा बुझ्नु पर्छ मलाई? आमालाई सम्झाउँछ, मेरो बहिनीलाई पानी खुवाउनु त्यहाँ, मेरो बहिनी त्यस्तो बित्त भएको बेला
अनि भयो के झगडा नगर्नु प्रकाश बाबु?
मलाई झिक्छको म आज सबलाई खुवाइदिन्छु।
आमा तिमी चुप लाग न, चुप लाग न। प्रकाश दाइ तपाईँ यार कति आवेगमा आउनुहुन्छ भने तपाईँ कुरै नबुझी हात नउठाउनु न यार।
मार्दे सन्ते मार्दे यसलाई। दादागिरी गर्न आउनु बोल्न केही बोल, तिमीहरूलाई केही भनेको थिइनस्?
मेरो बहिनीको त्यत्रो घरबार बिग्रिएछ, मेरो ज्वाइँ त्यसरी बित्नु भएको छ, त्यस्तो हुँदैन तिमीहरूले आज कुरै।
त्यस्तो गरेको थिइनस्?
हो कि प्रकाश दाइ? हो, मलाई पनि थाहा छ त्यो कुरा, म आमालाई सम्झाउँछु के, तपाईँ चुप लाग्नु न।
के बोल्नु के बोल्नु आमा, तपाईँको पनि कस्तो बानी के
आमा, आमा चुप लाग न, चुप लाग। अलिकति घरमा के भएको छ कुरा बिस्तारो छलफलमा मिलाउला के, तपाईँहरू हल्ला नगर्नु न।
तँलाई हेर, बाबुलाई पनि घरमा निकाल।
भयो के प्रकाश बाबु, आवेश नआउनु।
यसलाई त होइन होइन भाउजू, म आज यसलाई सिधाइदिन्छु, म आज यसलाई सिधाइदिन्छु।
ए प्रकाश दाइ तपाईँ आवेगमा नआउनु न।
तैँले सम्झाउनु पर्छ पर्दैन आमालाई?
कसरी अब गाउँमा मेरो बहिनीलाई चाहिँ विधवा भनेर यो गाउँमा हेप्ने तिमीहरूले?
आमा यस्तो कुरा गर्नु हुँदैन के, छोड्दै यस्तो कुरा नगर।
ए आमा चाहिँ जहाँ पनि कुरा बिगार्ने अनि गाल चाहिँ जहिले बाबुलाई पर्ने।
भएको सन्ताको काकी गर्नु परेन त, गर्नु परेन। पूजा गर्ने खाना पकाउने पानी लिएर आएको थिएँ मैले।
आफ्नो बुढोलाई त घरबाट निकाली, छोरोलाई नि निकाली, अहिले भएन भनेर मेरो छोरीलाई यस्तो गर्ने यसले।
हेर न, अब तिमी यसरी कराउँछौ, सबै ठाउँ गल्ती गर्छौ, अनि गाल चाहिँ जुम्मै मेरो टाउकोमा हालिसक्यो कि। आमा चुप लाग, चुप लाग।
यिनको चर्ती कला मैले सबै कुरा बुझेको छु।
प्रकाश दाइ सबै कुरा म मिलाउँछु।
के बुझ्छस् तैँले?
आमा, आमा तपाईँ पनि चुप लाग्नु।
मार्देऊ
दाइ, दाइ,
चुप लाग, यस्तासँग बोल्नु हुँदैन, चुप लाएर बस।
आमा, आमा, आफ्नो गल्ती भएपछि
किन बोल्न सक्थ्यौ त? गर्नु जति गल्ती गरिहाल्यौ।
यी यस्ता
हेर न, सहनुपर्छ, छोड्दो।
हेर सन्ते, हेर सन्ते, तिमीहरूका परिवारलाई नाङ्गे झार बनाएर यो गाउँभरि घुम्न सकेन, मेरो नाम प्रकाश होइन।
यस्ता
हुइस,
दाइ, दाइ तपाईँ आवेगमा नआउनु न, म आमालाई सम्झाउँछु दाइ, म आमालाई सम्झाउँछु।
हामी पनि हेरेर बस्दैनौँ, हामीले सकेको हामी पनि गर्छौँ।
कसरी सम्झ तैँले?
मेरो बिन्ती छ, मेरो बिन्ती छ दाइ।
तैँले सम्झाएको भए बाउ घरमा बस्थ्यो होला, तेरो दाइलाई निकालिसकेको थियौ। तिमीहरूको आमा छोराको यहाँ धेरै साडा। आज मानेर हान्ने पनि तै होइन।
प्रकाश दाइ, प्रकाश दाइ
मेरो छोरालाई हात हाल्ने नै धेरै
हेर्नुहोस् काकी, म आमा समानको मान्छेलाई म हात उठाउँदिनँ, उठाउनु पऱ्यो म त फेरि
तपाईँ आवेगमा नआउनु न दाइ, म आमालाई सम्झाउँछु के, सम्झाउँछु तपाईँ यार।
कसो आएको गाउँ। मेरो बहिनीको गल्ती के थियो भने क्या? मेरो बहिनीको यो बाटो हिँड्न पाउने तिमीहरूको मात्रै बाटो हो यो।
अनि
भयो के प्रकाश बाबु, भयो बाबु शान्त हुनु भयो।
हेत्तेरिका, अब आमा बुढी मान्छे बुझिनन् होला, तपाईँ चुप लाग्नु न, म सम्झाउँछु त।
आमा त्यसो गर्नु हुँदैन, अब गल्ती भइहाल्यो, अब त्यो नानीसँग माफी पनि माग्नु, यस्तो घर छिमेकमा यसरी झगडा गरेर सधैँ हुँदैन। अनि बाबु तपाईँ पनि तातो रिस नगर्नु।
हो आमा।
तपाईँ पनि त्यस्तै रहेछ, थाहा भयो। बिचरा माने दाइ उहाँ जङ्गलभरि रुँदै हिँडेका छन्, उहाँको थोत्रो लुगा लाएर एउटा कटुपत्र लाएर भ्याङ भ्याङ हिँडेका छन्। तपाईँ चाहिँ गरेका त त्यो हो, तिमीहरूको यो सबै यो षड्यन्त्र देखि छ रहेछ।
त्यो त त्यसकै बुद्धिले गर्दा हो, मेरो बुद्धिले हो, त्यसकै बुद्धिले हो। अब मेरो पनि मुख खोल्न नलाउनु है प्रकाश बाबु।
तपाईँ पनि राम्रो खानदानको मान्छे कि होइन?
अहिलेसम्म मैले तपाईँको मान सम्मान गरेँ, अब मेरो पनि
के को मान सम्मान
हामीले
भाउजू, भाउजू चुप लाग्नु,
मुख खोल्न नलाउनुहोस् है
धेरै
भाउजू चुप लाग्नु।
तपाईँले, मैले भनिदिएको छु।
आमा,
यिनीहरूको परिवारै ठिक छैनन् के?
हो? किन ठिक छैन?
तिमीहरूको परिवार ठिक भइदिए भए
त्यो धनीराम
बिचरा त्यो
बुहारी किन निक्लेर गई घर
हैसियत छैन।
ज्योतिलाई बिचरा घरबाट लात हानेर निकालेको यही आँखाले देखेको छ।
छोडेर? त्यही त,
ए हामीलाई निकालेको आफ्नो दाइले लगेर चाहिँ ओछ्यान बनाउँदा हुने
हो त, हो। मेरो दाइले ओछ्यान बनाएको के सबुत छ?
कस्तो सबै छैन।
प्रकाश
के सबुत
सबुत के छ?
दाइ, एकछिन तपाईँ
सबुत के छ?
देखाउनु पर्यो।
चुप लाग्नु न।
तपाईँले आँखाले देखेको छ?
भाउजू, भाउजू, आमा,
बिचरा दुःख पाएर घरको बाहिर बाघ भालुले खाने अवस्थामा उसले आफ्नो घरमा गएर शरण दियो। ऊ एउटा कोठामा, दाइ एउटा कोठामा बसोबास गरेर बिहान उठेर निस्किने बित्तिकै तपाईँको त्यो पापी आँखाले आफ्नो श्रीमतीप्रति विश्वास छैन भने बिहे गरेर अर्काको छोरो भित्राउने नै किन?
त्यही त, किन भित्राउनु?
भाउजू,
किन?
आमा छोरा मिलेर त्यस्तो राम्रो त्यति धेरै काम गर्ने बुहारी निकालेका छन्, अझ यहाँ आएर
भाउजू चुप लाग्नु, चुप लाग्नु। भाउजू भयो, प्रकाश दाइले केही नभन्नु, छोडिदिनु, तपाईँ चुप लाग्नु। आमा आमा
हाम्रो परिवारमा जे जे भयो तपाईँहरूलाई के मतलब?
पाखुरा फेर्न आउने।
ए आमा एकछिन चुप लाग न, चुप लाग।
मेरो बहिनीलाई तपाईँहरूले एक शब्द पनि अब बढी
दाइ
परिवारको के
बोल्नु मैले
दाइ आमा एकछिन चुप लाग्नु न।
मतलब? तिमीहरूको परिवारलाई मिलाएर राख न, अर्काको परिवारको के मतलब?
हाम्रो परिवार किन हेर्नु पर्यो?
हाम्रो परिवार मिलेर बसेका छौँ, तिमीहरू आमा छोरा किन आएको बोल्ने
तेरो पोइ
तपाईँको
तेरो
खै भनेको।
सुन्नुहोस्, तपाईँहरूको बहिनीको कारणले हाम्रो परिवारलाई मात्र होइन गाउँ
पोइ खोइ, तेरो पोइ खोइ, तेरो पनि पोइ खोइ, तेरो बुहारी खोइ।
यसले
हाम्रो त यहाँ छोरा पनि छ
समाजलाई नराम्रो असर पारेको छ।
प्रकाशे, ए
बुहारी पनि छ।
ए
प्रकाशे, यसले आफ्नो पोइलाई पनि घरबाट निकाली
तेरो पोइ किन निकाले त तैँले?
मेरो बाउको बारेमा नाम नलिनु है काकी।
मेरो लोग्नेको बारेमा तिमीहरूले नाम नलिऊ।
तपाईँले किन निकालेको?
प्रकाश दाइ आवेगमा नआउन, अहिले गाउँले थाहा पायो भने बेइज्जत हुन्छ।
बाहिर बाटोमा मागेर खानै छन् इज्जत खोइ।
तेरो आमाले निकालेको, मेरो
आवेगमा नआउन आमा,
हाम्रो बालाई त
लोग्ने पनि के मतलब
आमा
हामीले निकाल्यौँ अरे,
तिमीहरूलाई?
मेरो बिन्ती छ, प्रकाश दाइ बिन्ती छ।
ठिकै छ, हामीले निकाल्यौँ।
भाउजू तपाईँ चुप लाग्नु, चुप लाग्नु।
तपाईँको बुढो चाहिँ खै त अहिलेसम्म नाक मुख त केही देखेको
आमा तिमी चुप लाग न,
देखा छैन।
छैन हामीले। बुढो पनि थियो कि थिएन हामीलाई के थाहा?
तिमी चुप लाग न आमा। भाउजू भयो भयो, झगडा नगरौँ के, अहिले गाउँले थाहा पायो भने हाम्रो बेइज्जत हुन्छ। प्रकाश दाइ मेरो बिन्ती छ के, तपाईँ कुरा बुझ्नु न दाइ, तपाईँ त मेरो दाइ हो नि यार।
के भुत्रा बुझ्छ कुरो?
हेत्तेरिका प्रकाश दाइ आवेगमा नआउनु न, तपाईँले आमालाई सम्झाउनु, म आमालाई सम्झाउँछु त।
मेरो बहिनी मेरो मुटुको टुक्रा हो, त्यसलाई नराम्रो भनेको मैले सहन सक्छु?
थाहा छ के दाइ, थाहा छ, आमाले बुझिनन् होला। अब रूढिवादी
हो कि आमा?
हो त नि।
परम्परालाई आमाले विश्वास गरिन्, के गर्नु त, धर्मको नाममा कुसंस्कार भयो।
बिचरा मेरो बहिनी।
अब ठिक छ त, म आमालाई सम्झाउँछु के, आमालाई केही कुरा सिकाउने हो नि त हामीले।
ए दाई, हामी आमालाई सम्झाउँछौँ बुझाउँछौँ, हाम्रो घर परिवारबाट आमा सम्झिनुहुन्छ। तपाईँले सारा संसार गाउँको मुख पहिले टालेर आउनुहोस्, अनि त्यसपछि यो घर परिवार चिनी मायाको तर्फबाट केही गल्ती भएछ भने मम्मीले माफी माग्नुहुन्छ। गाउँ समाज सबैको मुख टालेर आउनुहोस्। हामी बुझ्छौँ उसको कर्म खोटो भएर त्यस्तो भयो, तर गाउँलेले मानेको छैन, स्वीकारेको छैन।
हेर्नु प्रकाश दाइ, त्यो रणाको हामीले नमच्यौँ, अहिले गाउँले थाहा पायो भने हाम्रो बेइज्जत हुन्छ। हेर्नु
भाउजू, मैले तपाईँलाई राम्रो मानेको थिएँ, तपाईँ पनि मान्छे त गद्दारै हुनुहुँदो रहेछ। मैले गएर समाजको अगाडि किन कुरा मिलाउनु पर्यो? मैले गरेको छु के? मेरो बहिनी विधवा हुनुमा उसको रहर हो र उसको कर्ममा पनि रहेनछ र उसले गर्छ के? तपाईँहरूले जथाभावी गर्ने, आमाले फेरि त्यस्तो गर्ने, पानी खनाइदिन गरिसकेपछि कसको चाहिँ मन रुँदैन भन्नु त? मैले मेरो बहिनीलाई केही एक शब्द बोल्न सकेको छैन। मैले मेरो ठुलो बुवाको छोरी भए पनि मैले मेरो आफ्नै बहिनी सम्झिरहेको छु। तपाईँहरूले त्यसलाई यस्तो गर्ने, भोलि गाउँले समाजले के भन्छ? अझ तपाईँहरूले त हेर्नुहोस्, सम्झाइ बुझाइ गर्नुपर्ने, यस्तो हो उस्तो हो, यो समाज यस्तो छ, परिवर्तन गर्नुपर्छ, विधवालाई हेला गर्नु हुँदैन। हाम्रो समाज कस्तो छ थाहा छैन तपाईँहरूलाई? अनि अर्को कुरा, मेरो घर बिगार्नेमा मुख्य कारण भनेकै धनीराम हो, हामीलाई थाहा छैन? मेरै आँखाले उसको अँगालोमा देखेपछि कुन चाहिँ पुरुषले स्वीकार्न सक्छ? तपाईँ आफै भन्नु त। मैले त्यो कारणले गर्दाखेरि त्यसलाई नस्वीकारेको हो, मैले अरू केही पनि कारण होइन। हाम्रो घर एकदमै राम्रो थियो, हाम्रो घर बिगार्नुमा तपाईँहरूको परिवारको ठुलो हात छ। तपाईँहरूले हेर्नुहोस्, एकदम ठुलो गल्ती गर्दै गर्नुभएको छ। अब पनि केही यस्तो भयो भनेदेखि तपाईँहरूले यो गाउँ नाङ्गे झार पारेर घुम्न सकेन भनेदेखि मेरो नाम पनि प्रकाश होइन, बुझ्नुभयो? माने दाइलाई पनि घरबाट निकाल्नुभयो, बिचरा काकालाई, दानवीर काकालाई पनि यो घरबाट निकालिहाल्नुभयो। कुन अवस्थामा हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, तपाईँलाई त्यो एक्का छ? तपाईँलाई त खुबै माया गर्नुहुन्छ त काकाले, आज आएर आफ्नै ससुरो पनि तपाईँहरूलाई बढी भयो। अनि काकी तपाईँ चाहिँ के भएको नि? बालाई त्यसरी निकाल्न अलिकति पनि लाज लाग्दैन? अनि यो हैजा तँलाई पनि अलिकति लाज हुँदैन? अस्ति तँलाई मार्ने बेलामा मानेले मार्न लाग्दाखेरि बाउले बचाएको कि तँलाई? अलिकति बाउपट्टि अलिकति माया दर्शाउन सिकेर अल्लारे छु भन्दैमा आमापट्टि मात्रै नलाग। यी चिनी माया नि के भन्नु, न अनुहार हेर्दै रिस उठेर आउँछ।
ए भनेपछि आज आएर तिमीले पनि पुरुष प्रधानमा भएको पुरुषको फुर्ती लायो होइन? घोर कलियुग। तिमीहरू जस्तो पुरुषले चाहिँ दुनियाँसँग जे गरे पनि हामी नारीले सजिलैसँग स्वीकार्नु पर्ने। अनि एउटा नारीले आफ्नो बेलुकाको समयमा इज्जत जोगाउन, बाघ भालुबाट जोगिनलाई कसैको शरणमा परेर घरमा गएर अर्को कोठामा बस्दा पनि ऊ चाहिँ नाङ्गिनु पर्ने, तिमीहरूले नै घरबाट धुत्याएर निकाल्ने। वाह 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 प्रकाश बाबु, तपाईँको सोचलाई पनि म धेरै मान्थेँ, तर आज आएर यस्तो सोच देख्दाखेरि मलाई भित्रैबाट तपाईँप्रति घृणा लागेर आयो। वाह, पुरुष प्रधानको पुरुष छ रे। अनि के रे हाम्रो बुवा कुन अवस्थामा कहाँ हुनुहुन्छ मानेले निकालेको रे, हामीले निकालेको, बुवा आफै फन्केर जानुभएको। त्यही पनि बुवालाई हामीले सारा संसार नखोजेको हो र? पत्तै नलागेपछि, भेट्दै नभेटेपछि घरबाट निस्केर गएको मान्छे त गए गए, घरका मान्छे पनि के पासो लागेर मर्नु त?
भाउजू, तपाईँले भनेको कुरा एकदमै सही हो, तर मैले मेरो पुरुषार्थ देखाउन खोजेको होइन। त्यो बेलामा मेरो मनले कुनै पनि हालतमा स्वीकार्नै सकेन। त्यो अवस्थामा तपाईँ पनि हुनुहुन्थ्यो भने त्यही गर्नुहुन्थ्यो के भाउजू? अनि भाउजू, बा आमालाई निकालेको होइन भन्नुहुन्छ, अनि कसरी घरबाट निक्लिनु भयो? त्यहीमाथि माने दाइ पनि गाउँमा छैन, कहाँ गयो अत्तो पत्तो छैनन्।
प्रकाश दाई, तपाईँले हाम्रो घरको परिवारको बारेमा चासो नलिएकै राम्रो। र आमा, त्यो रहरले विद्या भयो कि होइन, उसको कर्म नै खोटो रहेछ त उसले के गरोस्। आमा, हामीले बचाउने भनेको त धर्म र संस्कृतिलाई हो, कुसंस्कारलाई त हामीले जरैबाट उखाल्नुपर्छ। आखिर अहिले आएर तिमीले नै यस्तो गर्यौ भने त्यो बिचारीलाई भोलि गाउँलेहरूले हेर्ने दृष्टि के हुन्छ भन त आमा। हेर, यस्तो व्यवहार हामीले कहिले देखाउनु हुँदैन आमा, अलिकति हामीले मनमा दया राख्नुपर्छ। र भाउजूले पनि ठिक भन्दैछिन् र प्रकाश दाइले गरेको कुरो सही हो आमा, यसरी हैकम जमाउन नखोज। हेर, हामी समाजमा मिलेर बस्नुपर्छ आमा। तिम्रो यस्तै कारणले गर्दा बाउले र दाइले यो घर छोडेर हिँड्नु पर्यो। फेरि यो कुरा नदोहोरियोस् आमा, यस्तो कुरा दोहोरियो भने राम्रो हुँदैन। फेरि समाजले हामीलाई हेर्ने दृष्टि फरक हुन्छ आमा, फरक हुन्छ। अलिकति काम गर्दा सोचेर गर न आमा। प्रकाश दाई, आमाको तर्फबाट जे भयो म माफी माग्न चाहन्छु। प्रकाश दाई, माफ गर्नुहोस्।
तिमीहरू चल्लाले मलाई सिकाइरहनु पर्दैन, म त 10 वटा भोटो फटाइसकेको मान्छे हुँ। तँ पनि यसको सङ्गतले मसँग मुखमुखै लाउने भइसकिस्। छिमेकीहरू बिहान बिहान यहाँ जाइ लाग्न आइसके, तँ पनि उनीहरूको पक्ष लाएर बोल्ने। प्रकाशे, तेरो बहिनीलाई ठेगान लाएर राख्ने, अब पनि यस्तै भयो भने म सहने छैन।
त चिनी माया जाबी पनि धेरै नेकर नेकर नगर, बुझिस्? अब पार मेरो छोरीलाई त्यस्तो व्यवहार गरिस् भने तँलाई मैले यहीँ आएर गाडिदिन्छु, बुझिस्? यो सन्ते आएपछि तिमीहरू धेरै साँडा भएछौ, अलि विचार पुर्याएर बस्ने गर नि। प्रकाशे हिँड्दाम घर, यिनीहरूले अब पनि मेरो छोरीलाई यस्तो हरकत गरे भने यिनीहरूको खैरियत हुने छैन।
हो आमा, काकी, अब पनि यस्तो भयो भने म सहन्न नि फेरि। अहिलेलाई एकचोटिलाई भएको छोडिदिइहालेँ, मेरो रिस अझ पनि मरेको छैन। म मेरो बहिनीको लागि ज्यान दिन तयार छु। तपाईँहरूले यति कुरा चाहिँ विचार गर्नु। ल हिँड्नुहोस् आमा।
प्रकाश दाई, आमालाई म सम्झिन्छु, तपाईँ चुप लागेर नि।
सम्झिनुहोस्।
ठिक छ, जहिले तपाईँले गर्नुहुन्छ रडाको, अब त बुढी हुनुभयो, बानी सपार्नु जहिलेको लडाइँ
ए आमा, तिमी पनि के भयो कि भने यो उमेरमा त्यस्तो गर्ने हो भने?
भएको कुरा गरे त हो नि, मैले भएको कुरा गरे त हो नि।
गर्दा।
हेर, त्यो प्रकाशको रिस फेरि कस्तो छ, त्यसले मारेर यहीँ गाड्यो भने के गर्नु फेरि हामीले?
होइन, बिहान उठेर त्यति टाढा गए चोखो पानी एक गाग्री सकि नसकी लिएर आएको छु, पूजा गरौँला खाना पकाउँला भनेर। अनि त्यसको बहिनी आएर फाट्ट बाटो काटेपछि अनि गाग्रीले टाउकोबाट पानी नखनाएर के गरौँ त? अनि
ए आमा, यस्तो कुरा गर्नु हुँदैन। अहिले 21औँ शताब्दीमा मान्छेहरूले थाहा पायो भने मार्छन्। उसै त हाम्रो घरमा 7.5 दशा लागेको छ, बाउ घरबाट निस्किएका छन्, दाई फेरि रिसाएर हिँडेको छ। हिँड, सबै कुरा म तिमीलाई भित्र गएर सम्झाउँछु, हिँड घरको।
हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाज छोड्ने हुन्न के?
ए आमा, यो परम्परा कति मान्ने भने छोडिदेऊ के? खालि धर्मको कुरा गरेको छ, पाप गर्ने भन्दा केही जाने होइन बुढीमा।
पनि अहिलेको हावामा हिँड्न खोजिस् होइन तँ पनि।
हिँड हिँड घरको।
आफ्नो संस्कार भनेको आफ्नो संस्कार हो।